कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, मनमा सरस्वतीलाई साँची राखी आफ्नो निष्पक्ष भूमिका निर्वाह गर्नुभएका निर्णायक मण्डलज्यू, समय हेरेर बस्नुभएका समय पालकज्यू, सम्पूर्ण विद्यालयबाट उपस्थित गुरुवर्ग तथा विद्यार्थी साथीहरू, मसँग प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस्। म सम्झना भण्डारी तथा यस राप्ती ज्ञानोदय नमुना माध्यमिक विद्यालयबाट न्यानो अभिवादन। आज मिति 2022 साल भदौ 29 गते यस ६१औं अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा वक्तृत्वकला आयोजनबारे मेरा दुई चार शब्द राख्न अनुरोध गर्नुहुने सभाध्यक्ष महोदयलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, कुनै पनि विषयको व्याख्या विश्लेषण गर्नुभन्दा यस वक्तृत्वकलाको शीर्षक रहेको छ बाल विवाह, यसका असर र न्युनिकरणका उपाय। यो समसामयिक तथा गहकिलो शीर्षकमा मेरा दुई चार शब्द राख्न पाउँदा म आफूले आफूलाई ज्यादै नै भाग्यशाली ठानेकी छु। सभाध्यक्ष महोदय, कुनै पनि विषयको व्याख्या विश्लेषण गर्नुभन्दा पहिला त्यसलाई परिचयात्मक कुराबाट सुरु गर्न जरुरी छ। त्यसभए बाल विवाह भनेको के हो त? राज्यले तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाह वा 20 वर्ष उमेर नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ। जो बाल विवाह अहिले हाम्रो नेपाल राष्ट्र तथा अन्य राष्ट्रहरूमा पनि बढ्दो क्रममा देखा परिरहेको छ। हामीले यो बाल विवाह आफ्नै आँखा अगाडि आफ्नै साथीले गर्दा नदेखेको जस्तो गर्छौँ। जब त्यसलाई समाजमा नकारात्मक असर पर्छ, त्यो साथीलाई जति बेला समाजको नकारात्मक असरले झेल्छ त्यति बेला मात्र हामीले विचार गर्ने गर्छौँ कि यो सबै बाल विवाहको असरका कारण भइरहेको हो। सभाध्यक्ष महोदय, बाल विवाहको सन्दर्भमा हेर्ने हो भने हाम्रो देश नेपाल विश्वको दशौं स्थान र दक्षिण एसियाको भारत र बङ्गलादेशपछि तेस्रो स्थानमा परेको छ। हेर्नुहोस् त हाम्रो देश नेपालको अवस्था बाल विवाहमा कति अगाडि छ भने यसले हाम्रो देशलाई उन्नति प्रगति गर्न कति असर गरेको होला। हामीले एकपटक कसैले सोचेका छौँ? आउँछौँ, बोल्छौँ, जान्छौँ, हामीले यसलाई व्यवहारमा कसैले लागू गरेका छैनौँ। जुनसुकै कार्यक्रममा पनि हामीले यो बाल विवाह सम्बन्धी कार्यक्रमहरू, नीतिहरू बनाए तापनि हामीले त्यसलाई व्यवहारमा परिवर्तन गरेको देखेका छैनौँ। यो बाल विवाहले पार्ने असरहरू के के छन् त? सानै उमेरमा विवाह गर्दा बालिकाको स्वास्थ्य सम्बन्धी नकारात्मक असर पर्ने, जस्तै बा आमा, शिशु तथा बच्चा दुवैको ज्यान जान सक्ने सम्भावना, बच्चा जन्मन त जन्मने तर अपाङ्ग, अशक्त यस्ता नराम्रा समस्याहरूले झेलेको जन्मदातै अपाङ्ग व्यक्ति जन्मन सक्ने सम्भावना, शिक्षाको अधिकारबाट वञ्चित हुने सम्भावना, आर्थिक अवस्थामा पनि घर परिवार कमजोर हुन सक्ने सम्भावना, उमेर नपुगी विवाह गर्दा घर परिवारको झन्झटले उसलाई मानसिक वृद्धि विकास नहुँदै घर परिवारको झन्झटले उसको मानसिक अवस्था बिग्रिने सम्भावना, घरेलु हिंसा, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, यौन दुर्व्यवहार जस्ता सम्पूर्ण असरहरूले बालिका तथा महिलाहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर पारेको हुन्छ, जो हामी हाम्रै गाउँ समाजका बाल विवाह गरेका किशोर किशोरीहरूलाई देख्न सक्छौँ। यो बाल विवाह गर्न किशोर अवस्थाको पनि मुख्य हात हुन्छ, जो अवस्थामा किशोर किशोरीहरूको क्षमता वृद्धि गर्न सक्ने किशोर किशोरीहरूको अवस्थामा उनीहरूले आफूले के गर्ने, मैले के गर्ने भन्ने आफ्नो सही निर्णय लिन नसक्दा उनीहरूले बाल विवाह गर्दा उनीहरू बाल विवाहको समस्यामा पर्ने देखिएको हुन्छ। सभाध्यक्ष महोदय, बाल विवाहका असरहरू यसरी वर्णन गरिराख्नुभन्दा यसलाई न्यूनीकरण गर्ने उपायहरू के के छन् त? जुन विद्यालयको बाहिरी क्षेत्रमा रहेका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउने, गाउँ समाजहरूलाई अशिक्षाबाट अशिक्षित नगराई शिक्षाको मात्रा पुरा प्राप्त गर्ने, समाजहरूमा जनचेतनामूलक सडक नाटक प्रदर्शन गर्ने, र्यालीहरू लगाउने, सम्पूर्ण राष्ट्र समग्र राष्ट्रहरू मिलेर समाजलाई गरिबीहरू अन्त्य गर्ने, बाल विवाहले समाजमा पारेका नकारात्मक असरहरूबारे वर्णन गराउँदै उनीहरूलाई यस्ता असरहरूले नराम्रा क्रियाकलापहरू निम्त्याउँछन्। हामीले एउटा किशोर किशोरीको विवाह गराउनु एउटा तिनीहरू विवाह बन्धनमा बाँधिएको मात्र नभई उनीहरूको पछिसम्मको जिन्दगी, उनीहरूको लामो समयको यात्रा तय गर्न नसक्ने क्षमता हुन्छ। उनीहरूलाई अहिले नै विवाह गराउँदा सम्पूर्ण कुराहरूबाट वञ्चित हुन्छन् भन्ने हामीले समाजमा एउटा यस्तो धारणा निर्धारण गऱ्यौँ भने पक्कै पनि हाम्रो समाजको बाल विवाह अन्त्य हुन सक्ने सम्भावना वृद्धि नै छ। एक थुपी सुपी सय थुकी नदी भन्ने जस्तै हामी एउटा मान्छेले मात्र बाल विवाह न्यूनीकरण गर्न भनेर अगाडि बढ्यौँ भने त्यो बाल विवाह कहिले पनि न्यूनीकरण भएको हुँदैन। एउटा व्यक्ति मात्र नभई समग्र राष्ट्र मिलेर बाल विवाह न्यूनीकरण गर्न अगाडि बस्ने हो भने अवश्य पनि हाम्रो देश नेपाललाई बाल विवाह अन्त्य भएको देश भनेर घोषणा गर्न सक्ने क्षमता हामी सम्पूर्ण राष्ट्रहरूमा छ। तर हामीले यसलाई व्यवहारमा परिणत गर्न सकेका छैनौँ। आजदेखि नै यही बाल दिवसको वक्तृत्व कलामा बोलेका वक्ताहरूको विचारहरूलाई आफ्नो चिरस्मरण गर्दै गाउँ समाजमा गएर यी वक्ताहरूका भनाइहरू गाउँमा चिरस्मरण गराउँदै गाउँ तथा समग्र राष्ट्रलाई बाल विवाह न्यूनीकरण गर्न हामी सबैजना लागि परौँ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।